उल्लेरीसम्म जान्छु है। पुरानो बाटोहरू म तपाईँहरूलाई देखाउँछु। यहाँ घोरेपानी अटो दुईजनाले छोड्न जान्छु भन्थ्यो गरे भर्खर नुहाएर यस्तो चल्छ। स्टाइल पार्ने बेताल पार्ने धेर गर्ने होइन नि बजै,
कता धोएको, कता त नकुलिएको।
न के झिझे लाने
ढोकै बनाउने बनाउने खाने।
ढोकै बनाउने बस्ने। ल कत्तर भने यो एरियामा अलिअलि देखिन्छ। आज चाहिँ भात मागेर खाने अभियानमा जुटेछौँ। खानेको नि स्वाद के को लाख लाने हो र, सधैँ खाएकोलाई नौलो कुरा। हेलो नमस्ते। अब चाहिँ हामी भन्दा नि म एकजना भाइ छन्, हामी चाहिँ अब सुपर भ्यूबाट कति बजी अहिले उल्लेरीसम्म जान्छौँ है। पुरानो बाटोहरू म तपाईँहरूलाई देखाउँछु। 11 बजी 11:41मा सुपर भ्यूबाट। भाइको नाम के रे? सुरज। सुरज पुन भाइ र म चाहिँ जान्छौँ। ल साला गयौँ है, ल राम्रोसँग गएर आऊ, उता आयो भने आऊ न।
ल लाग्यो।
सुरज पुन। ल अब चाहिँ उल्लेरी मेला बसिन्छ होइन, ट्याक्क लगाएर। तिमी त भनेपछि त अन्डर 18बाट त नपाउने भयो नि त होइन?
होइन, छैन।
हो, सिनियरबाट दिने होला नि त बास्केटबल। भोलि नि खेल्छ समीर खेल्ने भने अहिले त होइन बास्केटबल त उषा त समीरले
समीर बागलुङ गयो, आउँछ कि आउँदैन? बागलुङ गयो।
त्यही समीरले भनेर राखेको छन् कि के यार। समीरको कसले गर्छन् त? समीरको मम्मीले?
होइन, आउँछन् मान्छेहरू।
ए त्यहाँ समीरको मम्मीले गर्नन् रे।
उसले छुट्टै हाई स्कुलमा त जाने भन्ने कुरा।
ए ए ए ल अब उल्लेरीसम्मको यात्राको अब भ्लग है त। यो चाहिँ ट्रेकिङ भ्लग हुन्छ अब पुरानो बाटो। पानी नआइदियो भने चाहिँ आउन होला,
आउनु।
हामी 3 घन्टा त पुगिला नि होइन। यहाँ घोरेपानी अटो दुईजनाले छोड्न जान्छु भन्थ्यो गरे भर्खर नुहाएर यस्तो चल्छ। अनि तलसम्म छोड्न जान्छन् कि भन्ने कुरा।
कपाल सुकेर मात्रै आउने दिदी। तल जाने हो उल्लेरी?
म
ओके जाम, त्यो पछाडि नै सुकाइने हुन्छ त्यो कपाल।
ए भूमे पूजामा जाने भनेको होला।
स्टाइल पार्ने बेताल पार्ने नि बजाइ, ए स्टाइल पार्ने बेताल पार्ने धेर गर्ने होइन नि बजाइ,
कता धोएको, कता त नकुलिएको।
न के झिझे लाने हो ती अनुहार हो, धोए नि नधोए नि हो ती हो। साबुन सकिने पानी सकिने,
कपाल ए छिटो छिटो पैसा कमाएर कपाल रोप्ने चाल
मेरो त यी छैन बजाइ, धुन्छु भने नि सकियो कपाल खतम जिन्दगी। बाबा पदिनालाई कहाँ गयो हेमन? छैन होला गरे हेमन नि फेरि लोमङथाङ पुग्ने भयो भोलि। भनेपछि दिदी चाहिँ अब गुराँसको बुट्टा खोजिन्छ, गुराँस संरक्षण अभियानमा जुट्नु भएको छ।
ठाउँ कहिले भनेर यस्तो छ के, यत्रो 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 झुस्स झुस्स परेको के, यस्तोमा सानो सानो उम्रेको त कहिले सर्छ र।
त्यही त्यो अलिक ठुलो भयो भने त छिटो सर्ने नि भयो, फुल्ने नि भयो होइन। ढोकाइ अफ सिजनमा ढोकाइ बनाउने बस्ने,
ढोकै बनाउने बनाउने खाने टुसा बनाउने त्यही हो।
अझ नि व्यापार गर्नुहुन्छ। हामी सानो छँदा नि व्यापार गर्नुहुन्थ्यो, यहीँ बसी बसी खानु पऱ्यो नि।
के गर्नु त, त्यसै गरेर खानु पर्यो नि।
यो सुक्नु कति दिन लाग्छ? अब घाम लाग्यो पो नि।
घाम लाग्यो अहिले, कहिले त 3 दिन 4 दिन भने सुक्न, आज त भोलि घाम लाग्यो भने भोलि त सुक्छ, अहिले त सुक्छ।
भोलि सुक्ला जस्तो छ, हावाले नि सुक्नु पर्ने नि।
अहिले उलेर जानु लाग्यो।
उल्लेरी मेलामा जाने आउनु है, गीत गाउने बेलामा गीता पाइजा आउँछन् 28 गते, आउनु होला।
हजुर। हिर्काउने पैसा
गीत गाउने, नाच्ने, धुलो मचाउने नि।
अनि धुलो मचाउने नाच्नु पर्ला नि।
ल नाच्न आउनु है।
हजुर हजुर
पहिला पहिला त तपाईँले यहाँ घोरेपानी मेला लाग्दाखेरिको मलाई अलिअलि याद छ क्या, त्यो मोमोहरू ठुल्ठुलो बनाउनु हुन्थ्यो नि त।
हजुर।
अब मजाले ढोकै सुकाएर अफ सिजनमा टुसा भान जानु होइन
टुसा लिएर आएको नि हो हिजो, लिएर आएर नि सुकाइसक्यो।
हो? ए पर लिएर नि सुकाइसकेको रहेछ नि पर। यो चाहिँ माछा गम भन्थ्यो हामीले होइन। यो चाहिँ एकदमै सानो छँदै याद छ मलाई, एकदम टाँस्छ कि यसले चाहिँ। अनि चङ्गा बनाउँदा चाहिँ हामी यो टाँस्थ्यौँ कि, भाराको तालतिर गएर खोज्थ्यौँ यो। यस्तो राम्रो फुल खेल्दो रहेछ। घुयालो पाकी छ, घुयालो।
अनि त्यो भ्याइदिनु भयो। खिबाङ जाने बाटोमा होइन, बाथा नै भयो।
छ क्या त्यहाँ?
त्यो सिखोबाट खिबाङ जाने बाटोमा
बाटो हेर्नु जाने। यहाँ चाहिँ नयाँ स्टाइलले सुकाएको छन् के ढोकै
नौलीले नै यस्तै गरेछ।
हो
नउठाउने तरिकाले के पानी आयो नउठाउने।
थोरै। यस्तरी सुकाइयो भने त पानी आउँदा नि समस्या भएन नि त। हेर्नु त कि टनेलभित्र। ल ल खाना खुवाएर आउनुभयो।
अनि त्यही बाटोमा
बाबु उल्लेरी जाने अहिले
उल्लेरी जान्छु हजुर अब मेलामा।
आउँदै
बेलुका यहाँ के कार्यक्रम
छैन पो, हरायो हो त्यो कार्यक्रम त।
हरायो।
हिजो गर्ने भनेको हो गरे खास त आएनन् रे, उतै उतै ढिलो आइछन् बेस क्याम्पबाट, उतै पोखरा गयो आज।
आएनन् रे कोही कोही नै आएनन् रे क्या।
कोही नै आएनन्।
ए फुल बनाउने मात्रै रहेछ नि।
के माला नि उन्ते रे अझै।
नत्र त एक सेकेन्डमा पानी आउँछ, उठायो एक
हाम्रो नि पेन्जा
के रे
सेकेन्डमा सुकायो।
पेन्जा
पेनुजा पेनुजा पेन्जा।
पेन्जा हो।
कता भयो नि
म त उतै बाटोमा,
यहाँ फेरि तलतिर नि उस्तै उस्तै छ। खै त तेरो घोडा आउने होला नि त अब। कति गते रे घोडा रेस? 27मा त आउला नि त।
तिमी नि बाटोमा गएर आएको र?
27 गते आइज र मेरो घोडामा त चढ्लास्, तेरो घोडामा म चढ्छु। गोरेपानीमा रहेको, तल्लो गोरेपानीमा रहेको मणिभूमि। Thank you for your visit. फेरि भेटौँला। छ यति राम्रो सजाउनु भएको छ। अहिले चाहिँ यो चाहिँ राम्रो लाग्यो।
यो एक एपले
एकापद्वारा हो निर्माण गरिएको। यो युरोपियन नराख्नुको कारण चाहिँ पछि जाडोमा समस्या हुन्छ भनेर।
युरोपियन
यहाँ एसियन नै रहेछ नि त तिन त, किनभने जाम हुन्छ नि त होइन एकदमै, त्यो भएर पनि होला। ढोकै यस्तो हुन्छ, ढोकाइको बाल्यकाल
बाटो बाटो झार है।
बाटो बाटो ढोकाइ छ नि चाहिँ हो र।
हो त्यो ढोका बाँको होइन र त्यो त।
भा बरुवा परिच पार्टी हो धन्दै यहाँ गाली खायो।
बाँको हो त्यो त,
त्यो बाँको ढोकै ढोकै हो, ढोकाइले नि त फल्छ नि हो, त्यस्तै निकाल्छ नि, अलि छिपेको के
ढोका होइन क्या, होइन त्यो ढोका होइन, होइन ढोकै हो, बाँको
ढोकाइ हो हो कि
ढोकाइ हो के,
होइन र त्यो त।
होइन?
ढोकाइ हो ढोकाइ हो। ल बाई बाई।
बाई।
ल दिदी चाहिँ जङ्गलतिर छिर्नुभयो। अब हामी चाहिँ मूल बाटो समातिर हिँडिएछ, हरियाली छ बाटो चाहिँ बाइकै कुद्ने जस्तो छ नि बाटो त नि। है अनौठै छ त यो छेपर त यार। ल तल्लो घोरेपानीदेखि खाल्टेभन्दा अझै अलि माथि यो पानीको धारा अझै पनि यस्तै छ। यो चाहिँ फोहोर चाहिँ भरिसकेको रहेछ, यो चाहिँ फाल्नुपर्ने, सबै बोतलै बोतल राखेर भरिएछ। ल यहाँ नि थियो एउटा चौतारी। फाइनली हामी चाहिँ खाल्टे आइपुग्यो। प्राय चाहिँ यो म्याग्दी र चाहिँ कास्कीको सिमाना चाहिँ भन्ने चाहिँ गरिन्छ होइन, खाल्टे। नमस्कार नमस्कार, कहाँ हिँड्नुभयो?
Welcome छ उल्लेरीमा।
ल धेरै धेरै धन्यवाद। कहाँ हिँड्नुभयो त हजुर?
हजुर, म घोरेपानीसम्म जान्छु भाइ।
अहिले बेलुका फर्किनुहुन्छ?
हजुर, बेलुकी फर्किने।
ल त्यो ए ढोकै काँचै ढोकै, अब कुट्ने सुकाउने यहाँ नयाँ बनाउन लागेछन् खाल्टेमा। ल।
ल खच्चर भने यो एरियामा अलिअलि देखिन्छ। किन छ त खाली?
खालि हो दाइ, सुटिङमा गएर आएको।
ए सुटिङमा कहाँको सुटिङ?
सुटिङमा गएको हो। तपाईँ गोविन्द दाइ होइन?
अँ कहाँको सुटिङ गइरहेको त?
बन्दीपुर हलिउड मुभी थियो, मुस्ताङ भ्याएर उता गएको, उता भ्याएर
हो अँ अलि यो अलि मुस्ताङ जाने हो?
अब दाना जान्छु,
आज दाना बस्छु, जानु त माथि जाने हो नि होइन?
घर दानै हो।
ए दानै हो। ए ल ल राम्रोसँग जाऊ। मान्छे हिरो हिरोइनलाई पुऱ्याएर आयो सुटिङको सामान पुरै। ए हो, कुन हो नि फिल्मको नाम? काशी। ल काशी भन्ने सुटिङको चाहिँ बन्दीपुरसम्म त्यो खच्चरमा चाहिँ भारी बोकाउने एउटा रोल थियो अरे, उहाँहरू चाहिँ त्यो भ्याएर चाहिँ यो बाटो आउनुभएको रहेछ। आज चाहिँ दाना बस्ने, दाना नै हो घर भन्नुभयो होइन। खच्चरको चाहिँ काम चाहिँ आज है फिल्ममा। ल पुरानो चौतारी अझै पनि छ, बाटो छ होइन। बाटो त बाइक कुदाउने साइकल कुदाउने गजब छ नि यता त। एक दुई ठाउँ स्टेप झर्नुपर्ने, साइकललाई चाहिँ राम्रो छ। ल यहाँ चाहिँ अहिले चाहिँ यो बन्नु त अब धेरै पहिला बनिसक्यो होला, घुमाउने चाहिँ चौतारी छ राम्रो। पहिला एउटा ठुलो रुख जस्तो लाग्थ्यो, राजासँग चाहिँ मिट लगाएको के के भन्ने चाहिँ सुन्थ्यो हामीले चाहिँ सानो छँदा। यो बाटो हिँड्नेमा यता कतै जस्तो लाग्थ्यो त्यो रुख, त्यो चाहिँ देखिन्न कि यतै थियो सम्भवतः, यहीँ बाटोमा जस्तो लाग्थ्यो। त्यहाँनिर चाहिँ अहिले चाहिँ राम्रो चौतारी बनाउनु भएको छ। ल जाउँ अब नाङ्गेटाटी आउँछ अब। ल अब भने हामी अब यहाँ एरो देखाएको छ घोडे पानी, अब यता नाङ्गेटाटी भइहाल्यो लामो समयपछि। अब यहाँ एकैछिन बसेर त्यसपछि निस्किने। राम भगवान कति फिट छ यार, 8-9 फिट छ कि यो त यार।
कति अग्लो
भन्नाले यो यहीँ जङ्गलको हो।
प्लास्टिकहरू पनि देख्ने कि
अँ कहीँ त्यो अल्गो छ त अनि
उताको चाहिँ अलिक उताको चाहिँ
5 भनेपछि 8 फुट त छ यार। पहिला सानो हुन्छ, त्यसपछि प्रत्येक वर्ष भर्दै जाने हो।
होइन, यस्तो हुन्छ, त्यो जङ्गलबाट लिएर गाना लिएर सुट हुन्थ्यो।
अँ
त्यसपछि यत्रो हुन्छ, यत्रै एक वर्ष।
अँ अँ
यता ढोकानिरको चाहिँ पोहोर फुलेको थियो, अरू फुलेको थिएन तर अहिले उता पाँचवटाले पनि फुलेको छ।
अँ
उनीहरूलाई विषय नै रहेछ अब।
के को अल्गो भयो होला। पनि सर्भिस पनि रहेछ यहाँ चाहिँ है। कन्ट्याक्ट नम्बर नाङ्गेटारी घोरेपानी, घोरेपानी घान्द्रुकको लागि चाहिँ घोडाको यात्रा पनि गर्न सकियो। लाली ग्रास जतासुकै रहेछ त घोडा सर्भिस त।
नानी काटेको सबको
सबकै घरमा छ घोडा।
पोल्ने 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 सर्भिस। यो घरमा साइकलहरू पोल्ने सर्भिस।
घाँस चढ्न छन्, ओह्रालो पुल, त्यसपछि फेरि उकालो, त्यसपछि हल्का ओह्रालो ओह्रालो। अनि ल अब चाहिँ हामी लगभग नाङ्गेठाटीको इन्डिङमा छौँ। लास्ट चाहिँ गाडीको बाटो यहाँसम्म आइपुग्यो रहेछ। भारे ओह्रालोभन्दा धेरै माथि। अब यहाँबाट माथि अघि मैले जुन घोडेपानीको हाम्रो यही कास्कीकै भनौँ न उल्लेरको खाल्टे जुन चाहिँ म्याग्दी र कास्कीको सिमाना भन्दा पनि हुन्छ, त्यहाँसम्म यहाँबाट लगभग 3 किलोमिटर पनि छैन होला अब बाटो जोडिनलाई होइन। माथितिर घरेरी फाने के गरे ल यस्तो स्वाट्ट तलबाट यसरी तिर्पे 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 ल्याएर फनक्क घुमाएर यहाँसम्म आएछ। अब भारी ओह्रालो आउन आउनु लाग्यो है। यो ओह्रालो, यो ढुङ्गे सिँढी बाट यहाँ भइहाल्यो। अब हामी यहाँबाट ठ्याक्कै भारी ओह्रालो पिरे ठाटी भनेर लेखिएको छ। तानिन चाहिँ यहाँ गाडीले त घाँस सास हालेर उपाय लाग्छ, अलि ठाडै भइसक्यो। भारी ओह्रालो यहाँ भइहाल्यो। त यहाँ के छ र यो त लैदिला नि, यो खोलाले त ठुलै आउँछ कि के बर्खामा त होइन। त्यहाँ पाइपहरू राखेको भए हुन्थ्यो कि अरे, अब छैन रहेछ। यो त खोलाले ओभरफ्लो हुनु सुरु गरिसक्यो रहेछ। भाले ओह्रालो, भाले ओह्रालो, भाले भाले भन्छ होइन, भाले ओह्रालो आइपुग्यो। अब भाले ओह्रालो भयो, यहाँबाट माथि गएर घुमेछ यो बाटो चाहिँ जस्तो थियो होइन। पानी जमेर यहाँ पुल थियो, पुलको त नाम निशान छैन यार, पुरै ढुङ्गा पुरिरहेछ।
यहाँबाट पुल थियो।
अब भित्रभित्र छ होला नि खोला त।
यहाँ
यहाँभित्र पुरै ओढार ओढार थियो, भाले ओढार। यहाँ पुल त्यो सबै बिग्रेछ बाटोले चाहिँ होइन। त्यो पुरानो ट्रेकिङ रुट चाहिँ सिद्धायो। अब केही पाउनलाई केही गुमाउनु पर्छ होइन। अब बाटो सँगसँगै अब पहिलाको कुरा त हुन्न नि त। अब कतिपय अब यसरी नै जानु पऱ्यो, अलिकति जोगाउनु मिल्ने ठाउँसम्म जोगाउनु, तर यहाँ सम्भव पनि छैन। फेरि माथि बाटो खन्दा सबै ढुङ्गा तल आएर रहेछ कि। अनि भाडे ओह्रालो भन्ने यस्तोको ओह्रालो भित्रभित्र हिँड्थ्यौँ, त्यो चाहिँ देख्न हरायो अब। ल यो चौतारी भाडे ओह्रालोबाट म चाहिँ पुरानै बाटो आएको छु। मोटर बाटो भने यहाँभन्दा माथि माथि छ क्या, यो पुरानो बाटोभन्दा ट्रेकिङको बाटोभन्दा माथि माथि छ। त्यस्तो बाटो चाहिँ देखिँदैन। यो ट्रेकिङ चाहिँ आफ्नै बाटो चाहिँ छ होइन। ल ऊ त्यहाँतिर हल्का खनेको देख्यो नि पर खोल्चा पारी माथि माथि छ कि यहाँ चाहिँ। म चाहिँ पुरानै बाटो आएको छु। अनि यहाँ चाहिँ एउटा चाहिँ खाल्डो के जस्तो थियो होइन, यता जस्तो लाग्छ मलाई। अनि यहाँबाट चाहिँ एउटा भेडा समथिङ के छिरेर उहाँ गलेश्वरभन्दा अलि यता बेनी र गलेश्वरको बिचमा निस्केको भन्ने चाहिँ हल्ला सुनिन्थ्यो पहिला यो ओढारबाट। यहाँ हल्का ध्वजाहरू चाहिँ राख्थे, त्यस्तो भन्थ्यो क्या हामी चाहिँ सानो छँदाखेरि। एकदमै एक्लै आउनु चाहिँ निकै डर डर लाग्थ्यो होइन। यहाँ चाहिँ यो पलबाट चाहिँ एउटा भेडा छिरेपछि उता निस्किएको, बेनीमा निस्किएको अरे भन्ने चाहिँ थियो कि त्यतिखेर हल्ला चाहिँ रेको कुरा है। मैले चाहिँ त्यही सुने हो सानोमा त्यही सुनेको हुनाले त्यही नै भने हो होइन। सत्य चाहिँ के हो त्यो चाहिँ थाहा भएन। त्यस्तो हामी यो बाटो हिँड्दा चाहिँ त्यसरी भन्थ्यो कि त्यो पलमा चाहिँ। आजभोलि त चल्न के जहिले नै बन्द देख्छु त यहाँ त, बन्दै जस्तो रहेछ नि। सिजनमा त खोल्छन्।
सिजनमा खोल्छ नि
यो स्काफोल्डिङको रेलिङ भएको ठाउँनिर आइपुग्यौँ हामी। अझै नि यो चाहिँ जस्ताको तस्तै छ। के मरेछ
घोडा।
घोडा मात्रै छ।
बनठाटी आउने बेला हुन लागेछ। मरु खोल्छ मुनितिर फालेको नि के हो, माथि छ। यो कुवा अझै पनि रहेछ यहाँ, पानीको मुहान, पानी पिउने। एकदमै यहाँ पहिरो लगाएर बाटो थिएन, अहिले त च्याट बनाइछ नि त पुरै सिडी लगाएर बाटो त। बनठाटी आइपुग्यो। ठ्याक्कै यो भाटेघरबाट यहाँबाट यहाँ त थारै बाटो भइहाल्यो, मोटर बाटो। अब बनठाटी यता भइहाल्यो। अनि यो लोकेसन चाहिँ ठ्याक्कै यहाँबाट चाहिँ कोखे डाँडासम्म जानलाई पनि यहाँ छ होइन। कोखे डाँडा हुँदै सर्लक्कै एक राउन्ड गर्न सकिन्छ। कोखे डाँडा, महरे, घोडेपानी यताबाट सिधै माथि पनि जान सकियो। उताबाट ठ्याक्कै एक राउन्ड चाहिँ हान्न सकिन्छ है। घोडेपानी हुँदै गएर यस्तो सर्लक्कै मिलाएर चाहिँ आउन सकिन्छ। प्रायः गाडीहरू चाहिँ यहीँ हुन्छ कि लास्ट लोकेसन बनठाटीबाट भने। मर्मत सम्भार गर्दै रहेछन् बाटोहरू। सन्चै उइ के त नि, खै त गाडी शिवजीको गाडी राख्ने
ल आऊ यता गाडीमा जाने हो। ल अब जानु लागेको पैसा हजार हजार।
हो। ल ठ्याक्कै भइहाल्यो नि, यति भए त भइहाल्यो त यार। ओ के छ हालखबर? आमा कति राम्रो बनाएको होला त
के ऊ च्याउ हेर च्याउ।
च्याउ लिएर। आमा पहिला नि यहीँ खाएर गएको त हो भने च्याउ जाने बेलामा च्याउ र केटाहरूले कति बदल रहेछ पो खाइथ्यो।
कहाँ हुने होइन,
हामीले
ए के च्याउ यस्तो नौलो च्याउ
आउको छ।
कोदारीले किनिसकेर
देखियो त आज त।
यो बेचिसक्नु भयो, यो झन् मिठो हुन्छ है सानो।
हजुर
यो कोदारी बटिया
ए नाइस, फुलै फुल कति राम्रो छ जाको औरा घार बनठाटी। ल हामी चाहिँ बनठाटी आइपुग्दा कति बजेछ भनेपछि 1:39 भनेपछि 1:40 भनौँ न। अब एकैछिन रेस्ट गर्छौँ, त्यसपछि तल झर्छौँ।
रातो चाहिँ
दुई थरीको हुन्छ नि, अब एउटा बाबा हुन्छ एउटा आमा हुन्छ।
हो
यो चाहिँ आमा हो बाबा हो?
बाबा
आमा चाहिँ रातो,
बाबा मिठो हुन्न?
एउटी हो,
योलाई के भन्छ नि त यो च्याउलाई?
सिक्रो बाबा
सबभन्दा झन् त्यही राम्रो।
यो चिबेले च्याउको बाबा यो
बाबा
अर्को हुन्छ नि नगरे च्याउ भन्ने।
भनेपछि चिबेले च्याउ यो हो, यसको बाबा यो, यो आमा त होइन फेरि।
न त आज यो
यस्तो चाहिँ यो आमा रे, यो बाउ रे, यो नानी रे।
होइन, यो चाहिँ के अरे चिप्ले च्याउ आमा हो के अरे, यो बाबा, यो चाहिँ रातो च्याउमा त्यो ऊ खालको सेतो खालको।
ए यो दुई थरीको हुन्छ, एउटा रातो हुन्छ एउटा सेतो हुन्छ।
यो बाबा, यो बाबा हो।
यो चाहिँ बा, रातो च्याउको बा भयो भने आमा चाहिँ रातो हुन्छ।
दुई थरीको एउटा कुरोको मिठो हुन्छ,
मैले रातो देखेको छु कि
यो नि कुरुङ कुरुङै हुन्छ होला नि।
यो के अरे थरी थरीको हुन्छ।
तर थरी थरीको हुन्छ।
यो के अरे खास यो त दबाईको लागि लान्छन् के अरे। यो हो कि तिन खाने त।
यो चाहिँ चिबेले
स्पेसल।
यो त पोखरा
यो झ्याम झ्याम धुनु पऱ्यो होइन?
त्यो
स्वात्तै जान्छ
हो त्यस्तोमा धोयो भने त स्वाट्टै जान्छ।
यस्तै यस्तैमा धुने हो।
पहिला नि हामीले यहीँ यही खाएर गएको थियौँ कि, चाउचाउमा हालेर मजाले खाएर गएको हामीबाट।
ढोन्डै मारेको त जालीमा स्वाक खनाउँदै झ्याम जानु नै जालीमा खनाउँदै
च्याउ त बेसरी पाउँदो रहेछ यता त नि। त्यसो भए त
आफू ल्याउनु पक्का कुरा हो।
मेरा यता मेसोमा पाउँदैन।
कहिले दिन्छ पऱ्यो त
निधारमा के लेखेछ अब होइन?
उही, तर मैले त पुरानो पुरानो ठुटोहरू चिनेको छ र टाइम टेबलमै जान्छु हजुर, म त गइरहन्छु।
गइराख्नुहुन्छ तपाईँ त। भनेपछि वनको अर्ग्यानिक चाहिँ तपाईँले मजाले खानु हुँदो रहेछ।
आज चिने यो ट्युबको आज यो ट्युबले चिने नि कानाले।
त्यो चाहिँ मैले देखेको थिइनँ त्यो ठुटा, आज मैले देखेँ नि।
ल बनठाटीबाट चाहिँ ठ्याक्कै ढुङ्गा खोज्दा के मिल्छ अरे देउता भनेको शिवजीसँग चाहिँ जहिले नि यहाँ आयो भने चाहिँ यही गाडी चढ्नु लेखेको हुन्छ कि। ल धन्यवाद, thank you.
भाग्यमा हुनुपर्छ होइन?
लाग्यो आज पोखराबाट आएको र?
होइन नि, हिजो अस्ति आएको नि बन्द थियो नि।
ए बन्द त बल्ल आज मात्रै खुल्यो होइन?
यार भूपेन यार, आमामामा के हो यो? गोर्खा खाने हो कि टुबोक खाने हो कि सिसाको खाने हो कि के खाँदै जाने हो? खाँदै जाने हो?
कहिले आउने हो?
भयो नगरे ठिकै हो। ल फाइनली उल्लेरी आइपुग्यो बनठाटीबाट भने चाहिँ ठ्याक्कै शिवलाई फेला पार्यो। अहिले 2:23 भएको छ। Thank you so much शिवलाई। जहिले पनि प्रायः शिवकैमा हुन्छ कि गाडी छ भने चाहिँ बस्नु भएछ। आइयो ल लगातार चाहिँ यो पटकसँग चाहिँ 3 पटक भयो कमला बस्ने उल्लेरीमा आइपुगेको छु है। अब भोलिबाट हुन्छ है त यहाँको चाहिँ प्रोग्रामको चाहिँ लाइभ चाहिँ। लगातार 3 वर्ष भयो कि म चाहिँ उल्लेरी मेलामा आएको होइन, अनि प्रत्येक वर्ष नै म चाहिँ यहीँ बसेको छु है। एकदमै चिटिक्क छ, तपाईँलाई पनि welcome छ। यहाँ नजिकै छ मेला लाग्ने, ठ्याक्कै यहाँ नेपालको झन्डा देखिएको छ। ए जाने हजुर, ल ल ल thank you भाइ। हेलो नमस्ते, सन्चै छौ? ल फेरि आइयो गरेर अब दुःख दिनु। अनि यो चाहिँ एकदमै पुरानो छ कि।
50, रूपमाया तिलिजा 500 रुपियाँ, तारापुन 505, आशा खोर्जा गर्बुजा 505, बागमान तिलिजा 1000 रुपियाँ, मनबहादुर खोर्जा 1000 रुपियाँ।
मेरो नाम तालबहादुर पुन, म 77।
कति वर्ष पुग्नुभयो अहिले? प्रत्येक ज्येष्ठ पूर्णिमाको दिन नै हो नि यो पुज्ने त।
हजुर हजुर,
जस्तो मङ्गलबार भन्ने फरक परेन, पूर्णि पऱ्यो भयो।
पर्दैन, पूर्णिमा जुनै बार पऱ्यो भने पूर्णे पर्नु पर्यो। पूर्णिमा हामीले यो भूमे पूजा भनेर मानिरहेका छौँ र मान्दै पनि आएका छौँ र मान्छन् पनि।
जस्तो यहाँ पूजा गर्नेमा अघि जोड्नु भएको थियो गोसारको र यहाँ भूमेलाई पुज्नुहुन्छ होइन, त्यो चाहिँ के प्रत्येक घरधुरीलाई चाहिँ त्यसको चाहिँ प्रसादको रूपमा चाहिँ बिलो लगाएर बाँधिदिनुहुन्छ?
हजुर हजुर, एउटा गाउँलेको हामीले 300 रुपियाँ उठाइन्छ र त्यो पैसाले चाहिँ हामीले गोसारकै तौरमा पाठा किनिन्छ र त्यही सामाजिक पैसाले या पूजा गरे बापत सबैलाई त्यो पैसाको प्रसादको रूपमा बिलो लाएर प्रसाद दिए जान्छ।
यहाँ चाहिँ त्यो जान खाने अन्य भूमि पूजामा जस्तो जान खाने चलन चाहिँ छैन होइन, पहिल्यैदेखि यस्तै हो?
होइन होइन होइन, हुँदैन हुँदैन। यहाँ जान खाने रक्सी खाने पहिल्यैदेखि यहाँ त उपाध्याय बाहुन हुने नि त, जनै लगाउने हुने सन्न नि। यहाँ हिजो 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 मेलामा खाएर नि कोही पनि आयो होला नि, यहाँ आयो होला हिजो।
ए
हामी त हिजो बिहानैदेखि व्रत हो हामी त है।
ए
यहाँ आएर हिजो भुल्चुकले यहाँ आछ, त्यसलाई राम्रो हुँदैन बाबु, राम्रो हुँदैन।
ए ए
जो यहाँ आउँछ नि जबरजस्तै त्यसलाई आफैलाई राम्रो हुँदैन,
जस्तो महिलाहरूलाई पनि निषेध गरेको त्यो पोहोर चाहिँ अहिले भने अलि यतासम्म चाहिँ छोडिदिनु भएको रहेछ नि, कम्ती नै उहाँहरूले थानको दर्शन गर्नु पाउने भयो नि त यो एरियासम्म त।
निषेध गरेको। अहिले चाहिँ हजुर हजुर, पहिला चाहिँ उता थियो बाबु, पुरानो थान उता थियो, अन्धकारमा थियो र नि पुजारीले मात्रै पूजा गर्छ, हामीले थान देख्नु नपाउने के कारण छ भन्यो।
हजुर।
त्यस कारणले फेरि यो मन्दिर मैले सुरुवात गरेँ, लो दिएको त नि यहाँ हामीले पूजा गरौँ भनेर यहाँ सुरुवात गऱ्यो। फेरि अर्को भाइले चाहिँ यहीँ छ हाम्रो देउता नि भनेर फेरि यहाँ घुर्नुभयो, हो कि होइन? अहिले सामुन्ने देउताहरू हुनुहुन्छ र मान्छे नि नदी हुनुहुन्छ। फेरि छोरी मान्छे नि आउँथ्यो, तर के भयो भन्दाखेरि झाँक्रीले चाहिँ यो देउताले चाहिँ ऐ सरसफत आएछ तर भित्र मनमा सरसफत छैन, नआइदेऊ तिमी, राम्रो हुन्न भन्नु लाग्यो। तर हट्दै गयो। मेरो बिन्ती छ छोरी मान्छे नआइदिनुहोस्। अब आउने दिनमा चाहिँ हामीले व्यवस्थित तरिकामा जानेछौँ, आर्थिक नभएको कारणले यो अवस्था आएको बाबु।
ए जस्तो यहाँ त भेटीहरू सङ्कलन हुन्छ होला नि अलिअलि, त्यो चाहिँ केही यहाँको समिति छ, समितिमा राख्नुहुन्छ?
भेटी सङ्कलन हुन्छ छ हजुर। जब म समिति भएछिनको यो भेटी चाहिँ सङ्कलन हुन्छ। जस्तै कि यो भेटीले के गर्छ भन्दाखेरि अन्तैतिर देवी पूजाहरू खर्च हुन्छ, अनि दसैँमा मार काट्दाखेरि कोट पूजा हुँदाखेरि खर्च हुन्छ, अनि उहाँ सीतेथानमा पूजा हुँदाखेरि उहाँ खर्च हुन्छ, सबैको आज सङ्कलन हुन्छ र त्यो कोषमा रहन्छ त्यो पैसा है।
ए मार काट्नु नै हुन्छ यहाँ कोर्टमा।
जस्तो भाले किन्नु पर्यो, दुईवटा भाले किन्नु पर्यो, साउनमा फेरि भाले किन्नु पर्यो यहीँ, है। यो फेरि साउनमा यो ढोका खोल्नु पर्यो, धार मात्रै दिने भाले, 3टा भाले।
ए साउनमा नै हुन्छ?
अनि तल फेरि के किन्नु पर्यो, सिद्धमा अलौसोमा मार काट्नेमा एउटा बोका किन्नै पर्यो। अरू 4 थरी 5 थरीको आज पूजा हुँदाखेरि त्यो भेटीको पैसा नपुगेर पनि अझै जनता हामीले अझै लिनुपर्छ।
ए जस्तो यो भूमि पूजनाले अब के विश्वास गरिन्छ?
हजुर।
जस्तो मनले आँटेको कुराहरू आफ्नो आकाङ्क्षाहरू पुरा हुन्छ भन्ने हो विश्वास नै?
यो हिजो अस्ति पनि योभन्दा पहिला पुर्खाहरूले हाम्रो भूमिले मागेको दिन्छ कि दिन्नन् भन्ने क्रममा झाँक्रीहरूले दिन्छ, तपाईँले के इच्छा छ माग्नुहोस्, दिन्छ कि दिन्न, दिन्छ भन्छन्, तर दिन्छ कि दिन्न, दिएर दिएछ भने तपाईँले विश्वास गर्नुहुन्छ भने माग्नुहोस् भन्दाखेरि सुनको ध्वजाहरू लिएर त्यहाँ राखियो। त्यहाँ चढाउने साथ छोरा जन्मिने, छोरा भए छोरामा जन्मिने, छोरीमा त छोरी जन्मिने, तर शरीर ठिक हुनु पर्यो।
ए
त्यसै त कहाँ हुन्छ र, घोचा काटेर त भएन त, है कि होइन, ढुङ्गा उसेर त भएन। त्यस कारणले ठिक छ भने चाहिँ उत्पादन दिन्छ नि, यहाँले उत्पादन दिन्छ, नदिने कुरा होइन।
जस्तो यो गाउँको मुख्य पूजा नै तपाईँहरूको यही हो, भूमे पुजा हो। एकदमै वर्षभरि मान्ने एकदमै ठुलो पूजा भनेको
यही हो बाबु पुर्ख ठुलो पूजा भन्ने हाम्रो पुर्खेली पूजा यही हो बाबु, हाम्रो पुन जातिको पूजा।
भूमे पुजा हुन्छ। हस् बा, धेरै जानकारी गराउनु भयो। फेरि तेस्रो वर्ष पनि भयो, सँगै धेरै कुराहरू प्रत्येक वर्ष एउटा एउटा चाहिँ नयाँ कुरा सुन्न पाइन्छ। खुसी लाग्यो, धेरै धेरै धन्यवाद बा। हस्, thank you. चामल चाहिँ यो सबै खिर पकाएर अहिले प्रसाद बाँड्नुहुन्छ।
प्रसाद यहाँ पुजारीले प्रसाद खाने उ गर्ने, अनि घरको लागि सानो सानो डल्ला 5 मुठी उठाइन्छ त्यो खिर खाने भनेर। त्यो भरे कति कुरिया छ त्यति डल्ला बनाएर
कति कुरिया हुनुहुन्छ र अहिलेसम्म?
132 त्यस्तै के छ अहिले।
132ले 5 मुठीको दरले चामल उठाउनु पर्यो
5 मुठीको दरले चामल उठाउने अनि सानो सानो डल्लो कुरिया भए पुर्याउने अनि यहाँ पुजारीहरूले खाने छुट्टै।
अहिले भनेपछि अब एकछिनपछि खिर पाक्नु सुरु गर्छ।
अब पकाउने यहाँ तयारी रेडी हुँदैछ, त्यहाँ अब बसाल्ने। अब यहाँनिर भरे दुईवटा भाँडा कसरी ल्याउनु चाहिँ यो भाँडा ए अर्कै भाँडा
नगर्ने र के जरामा त्यो खरानी नलाउने ल्यो।
अनि लाउने कि तेलको आज तेल
तेल दल्दै अब त्यहाँ
तेल दलिहाल्छ।
तेल दल्यो भने धुन सजिलो हुन्छ।
खै त तेल? तेल अहिले उता उति हो हो हो।
यो हुन्छ, यो अहिले यहाँ डल्नु पुग्छ भने पकाउने नभए।
ल हामी आज चाहिँ भात मागेर खाने अभियानमा जुटेछौँ। तेर्सो वनतिर अब खाना खान जाने। खाना खाएर आयो कि त्यसै आयो? राख्दै छैनन् हामीलाई, के छ? छ नि त्यही पेरो र मासु खाएर आउने।
मासु त पेरो।
खै पेरो र त भने यार साँच्चै हो कि होइन? हो साँच्चै?
बोलाइछन् कि भनेको क्या भाला नि मान्छे त हेर्नु छु।
हाँ बिस्तारै जाने हो नि। को पर रहेछन् कि के? ल पूजा गरेर खाने टोली पेरेरै पहिला खाँदैछन्। खयौ ए ल ल खानु पर्यो नि। ल खाऊ खाऊ, झन् सानो खाला नि, अलि ठुलै खाऊ। ल यहाँ चाहिँ यही चाहिँ रमाइलो हुन्छ क्या आज चाहिँ, सबै बसेर खाने। कहाँ उता पर जङ्गल जाने, यहीँ हो, यहीँ हो कि यहीँ हो। ल पाक्यो पाक्यो, बस्नुहुन्छ उता बस्नु, म ल्याउँछु अहिले। खानेको नि स्वाद के को लाख लाने हो र, सधैँ खाएकोलाई नौलो कुरा र खाएको बाबु। ल धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई, मिठो खाना खुवाइदिनु भयो। सिद्ध वर्ष खाइयो है। ल गयौँ है, ल धन्यवाद। खानुहोस् बा खानुहोस्।
मजाले खानु पर्यो नि, बिहानपरि पूजा गर्ने नि, आतुरीको आतुरी आज त।
खाँदैछु हजुर। आतुरी आतुरी।
ल ल
यहाँ भालेको खुट्टा देखाइदिनु।
हो कि नै? किन र सन्तला मात्रै खुट्टा ओर्ने होइन र खुट्टा आएको, ओर्ने खुट्टा अहिले नै खुट्टा।
हो।
लौ लौ खाऊ, लु गयौँ है। खेल्यो बल खेल्ने।